ल त्यस भएर हौ एकमा सबभन्दा एकमा चाहिँ यो सङ्केत के को अर्थ हो भनेको छ है। दिएको चित्रलाई हेर्ने, यसले भन्छ दिएको चित्रलाई हेरेर मिल्ने शब्द वाक्यलाई छान्नुहोस् भन्छ। यो सङ्केत चाहिँ के अर्थ हो भन्छ। जस्तै यहाँ हेरौँ त यो चाहिँ यसको मतलब चाहिँ बिचलाई यस्तो गोलो गरेको छ। जस्तै खोङसा चुङ भनेको चाहिँ निर्माण कार्य भइरहेको अवस्था होइन, निर्माण कार्य भइरहेको अवस्था, निर्माण कार्य भइरहेको अवस्था भन्छ यसले। सहेङ भनेको सहसही भनेको बिस्तारै हो नि त, बिस्तारै चलाउनु भनेको जस्तै बिस्तारै बिस्तारै ड्राइभ गर्नुहोस् अथवा चलाउनुहोस्, गाडीहरू चलाउनुहोस्, बिस्तारै चलाउनुहोस् भन्छ। ल खोङसा चुङ इनेका भनेको चाहिँ यो निर्माण कार्यस्थल भएकोले थोरा खासै फर्केर जानुहोस् भनेको छ। फर्केर जानु चाहिँ यस्तो खालको भने यस्तो युटर्न आउनु पऱ्यो कि यहाँ चाहिँ के हुँदैछ, अब यहाँबाट तपाईँ उतै फर्केर जानुहोस् भन्ने हुन्छ। अर्कोमा इसी बुनमान खिदर इसी हुन्छ भने चाहिँ 20 मिनट पर्खिनुहोस् भनेको छ, हो त होइन है। त्यसपछि के भयो यहाँ चाहिँ छनछनी उन्जन हसियो 20 मिटर अगाडि मर्मत कार्य भइरहेको छ, निर्माण कार्य भयो होइन। त्यही भएर 20 मिटर अगाडि भन्ने बुझेन, त्यही भएर एन्सर चाहिँ 3 को है। यसमा हेरौँ यो दिएको चित्र हेर्ने, सुयङ छ भनेको त प्राइभेट कार, आफ्नो व्यक्तिगत कार हो। छङछल छा प्रहरी गाडी हो, प्रहरी के अरे गाडी, प्रहरीको गाडी। सोबाङ छ दमकल, उङ्गुप छ चाहिँ आकस्मिक अथवा आपतकालीन समयमा के हो त तपाईँलाई बिरामी लाने एम्बुलेन्स भन्दो रहेछ है। यसो गाह्रो छैन है। यो के हो एकचोटि हेरौँ, निफा। यसले के मात्रै गर्छ, वायर काट्ने मात्रै गर्छ, यसले केही पनि अरू गर्न सक्दैन, सबै काट्ने भन्दा केही पनि गर्दैन है निफा। पेन्चीद्वारा छनछन भनेको विद्युतीय तारलाई छोइँदा कसिरहेको छ। विद्युतीय तार हो कि होइन? होइन, विद्युतीय तारलाई कसिरहेको भन्ने कुरो भयो। अर्को पेन्चीद्वारा चाहिँ छल्सा भनेको त फलामे तारलाई छारको किसिमदा काटिरहेको छ, काट्न चाहिँ काटिरहेको हो। छल्सा भनेको फलामको तार, छनछन भनेको विद्युत तार। फेन्सी हो कि होइन? होइन। निफाद्वारा छनछन भनेको विद्युत तार, विद्युत तार हो कि होइन? होइन। त्यसो भए निफा र निफाद्वारा छल्सा र फलामको तारलाई कुन किसिमदा छिनाइरहेको छ अरे है। ल त्यही भएर एन्सर कति छ? 4 को रहेछ। ल दिएको चित्रलाई हेर्ने, मिल्ने शब्द वाक्यलाई छान्ने। सबभन्दा पहिला हामी हेरौँ 10 mm इक्वल टु 1 cm, थाहा छ? थाहा छ है। त्यस भएर 100 cm, 100 cm equal to 1 m भनेको 1 मिटर हुन्छ होइन, थाहा छ नि यो त होइन? ल त्यसो भए हेरौँ यो यम लेखेको चाहिँ के हो त? मिटर हो नि त। भनेपछि कति मिटर हो यो? 3.5 मिटरको। अब सिएममा ल्याउँदा कति हुन्छ? 350 यम होइन? हो, 350 सेन्टिमिटर है। 300 भनेको चाहिँ कति? 3 मिटर हो। कति? 3 मिटर हो। अनि 50 भनेको चाहिँ कति छ तपाईँको? 0.5 हो नि, 0.5 यम हो कि मिटर हो कि। यो दुइटा जोड्दा कति भयो अब? 3.5 के भयो? यम भयो कि है। ल 350 सिएमले कति हुँदो रहेछ त? 350 सिएमले चाहिँ 3.5 मिटर हुँदो रहेछ भनेको बुझ्यो। खिपी भनेको गहिराई, गहिराई नापेको छ कि छैन? छैन, दुइटै गहिरा मिलेन। गहिराई चाहिँ 350 मिटर भनेको छ, मिटर भनेको छ, मिटर भन्ने भएन, अथवा गिफी भनेको चाहिँ कुरै मिलेन। 350 सेन्टिमिटर भनेको छ यसले। अर्कोमा के छ? नोफी भनेको उचाइ चाहिँ 350 मिटर 350 मिटर भन्छ है, मिटर भन्छ, हो कि होइन? होइन। त्यसो भएर हौ उचाइ चाहिँ 350 भनेको चाहिँ 350 के हो त? सिएम भनेको सेन्टिमिटर। भनेपछि 100 सेन्टिमिटर बराबर कति हुन्छ अरे? 1 यम हुँदो रहेछ, यम मात्रै मिटर है। ल त्यसो 10 यम बराबर कति हुन्छ? 1 सिएम, 100 सिएम बराबर 1 मिटर। अनि कति मिटर बराबर 1 किएम हुन्छ? 1000 है। नभए हेर्ने 1000, 1000 यम इक्वल टु 1 किएम भनेको 1 किलोमिटर होइन। हो त्यो पनि थाहा हुनु पऱ्यो, त्यो पनि लेखिराख्नु है तपाईँ। ल त्यसरी लेख्ने, भोलि पर्सि अर्को पनि आउन सक्छ, त्यही भएर यस्तो खालको कुराहरू चाहिँ लेखेर राख्नुपर्छ है, हेर्नुपर्छ। ल लेख्यो? ल मैले लेख्न भन्दा आफूले लेख्ने है, यो टिप्ने, भोलि पर्सि अब कता के आयो भनेको थाहा हुनुपर्छ।
이따가 भनेको एकछिनपछि खिसुक्सा를 होस्टेल चाहिँ 청소할게요 सबै गर्नेछु। मिल्यो कि नमिल्ला? के गर्नु पर्यो? 할 거예요 भने चाहिँ के त गर्नेछु, सरसफाइ गर्नेछु अथवा 할게요 होइन, 할게요 पनि हुन्छ है। कुनै पनि काम चाहिँ गर्नेछु भने 할게요। 산책할 때 हिँडडुल गर्ने बेलामा 음악을 सङ्गीत चाहिँ 들을 거예요 सुन्नेछु। मिल्यो कि मिलेन? 듣다 भनेको सुन्नु। अब 을 거예요 आयो, पछाडि जिरो आएपछि यो केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ है। ल 들을 거예요 भयो, त्यही भएर एन्सर 2 को रहेछ। अर्को मेरो 할머니께서 आमाले 김치를 김치 चाहिँ 만드십니다 बनाउनुहुन्छ। के गर्नु पर्यो? 만두, 만두다고 만듭니다। अब 십니다 हुन्छ कि 만드시다 चाहिँ बनाउनु हो, त्यसो भए 만두। अब यो अनुसार चाहिँ 만듭니다 पनि भयो, यो अनुसार चाहिँ होइन। अथवा 만드시다 भनेको बनाउनु भयो के फेरि हो 만두 त्यसो भए 십니다 भनेपछि 만드십니다 यो भए नै हुनेछ होइन। 만듭니다 बनाउँछ, 만드십니다 बनाइसिन्छ भनेको के। अब यो भए पनि मिल्थ्यो, तर ल नभए चाहिँ मिलेन होइन। 만듭니다 भनेको बनाउँछ, 만드십니다 बनाइसिन्छ। 서울에 서울मा 날씨가 मौसम 정말 साँच्चै 덥다 भनेको गर्मी हुनु के गर्नु पर्यो? 덥네요, गर्मी छ त होइन। ल एन्सर त्यही भएर हामीले 2 को लाउनु पर्ने छ। 환기를 하려면 हावालाई पास गर हाउरम्यान गर्ने हो भने 창문을 झ्याल चाहिँ 열었어요 खोले मिल्छ त? हरियाको के गर्नु पर्यो? हरियाको गर्ने विचारले, तर हावा पास गरेर विचारले झ्याल खोल्यो भने चाहिँ मिल्थ्यो होइन। 결혼식에 विवाहको पार्टीमा 입으려고 लगाउने विचारले 한복을 샀어요। कोरियाको पौराणिक ड्रेस चाहिँ किने, मिल्यो? ल 신분증이 परिचय पत्र, त्यसो भए 잃어버리다 भने चाहिँ हराउनु। ल इरा के अरे फरिदा। ल त्यसो भए 잃어버리려면 भनेको चाहिँ 잃어버리다 भनेको हराउने हो भने, के अरे हराउने भने भन्छ। त्यसो भए परिचय पत्र चाहिँ हराउने हो भने 신고해야 돼요, रिपोर्ट गर्नुपर्छ। के हरायो भने चाहिँ 잃어버리면 के गर्नु पर्यो? 잃어버리다 भनेको हराउनु, इरा फरी अब के हो त म्यान, त्यति हुनु पऱ्यो। यहाँ चाहिँ रे आयो नि त होइन। हरायो भने चाहिँ के गर्नुपर्छ तपाईँले? सिङ्गो गर्नुपर्छ। चिकेका झोल अथवा सुप चाहिँ 싱겁다 भनेको खल्लाउनु, के गर्नु पर्यो? 싱거우면 भनेको खल्लो भयो भने 소금을 नुन 넣으면 돼요 राख्यो भने हुन्छ। ल एन्सर कति रहेछ? 2 को रहेछ। ल त्यसो भए दिएको चाहिँ हस्पिटलको जानकारी बोर्डको बारेमा वर्णनद्वारा मिल्ने कुरा के हो भन्छ है। ल दिएको चाहिँ हस्पिटलको जानकारी बोर्डको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस्। छिटो हाने उपचार सम्बन्धी जानकारी। 평일 भने चाहिँ काम गर्ने दिनमा 10시부터 6 बजेदेखि 오후 6시까지 6 बजीसम्म रहेछ। 점심시간 खाना खाने समय कति त? 12देखि 1। कति घन्टा? 1 घन्टा रहेछ, 12देखि 1 बजीसम्म। 토요일 शनिबार, त्यसपछि 10시부터 12시까지 10 बजीदेखि कति 2 बजीसम्म। कति घन्टा उपचार हुन्छ? यो चाहिँ खाना खाने समय कि के हो? ऊ होइन, शनिबार चाहिँ जाँच थियो कति? 10देखि 12, कति हो त? 2 घन्टा उपचार। शनिबार चाहिँ 2 घन्टा मात्रै उपचार हुँदो रहेछ। यहाँ चाहिँ कति घन्टा भयो? 8 घन्टा उपचार हुँदो रहेछ है, 8 घन्टा उपचार। यहाँनिर चाहिँ 12 बजी चाहिँ खाना खान्छ, त्यसदेखि जान्छ। यहाँ चाहिँ फेरि 평일 चाहिँ भात खान्छ, शनिबार चाहिँ भात खाने भनेको छैन है। अर्को 일요일 भनेको आइतबार, 공휴일 सार्वजनिक चाहिँ 휴진 भनेको बिदा भनेको छ। ल 평일에 भनेको काम गर्ने दिनमा 8시까지 8 बजीसम्म 치료를 합니다 उपचार गर्छ। गर्छ गर्दैन? गर्दैन। 18 भनेको चाहिँ 6 बजे बेलुकाको है, बेलुकाको 6 बजे र 18 बजे। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 1시부터 1 बजीदेखि 시작합니다 सुरु हुन्छ। 1 बजीदेखि हो त? होइन, 12 बजीदेखि रहेछ। 공휴일에는 सार्वजनिक बिदामा चाहिँ 치료를 하지 않습니다 उपचार गर्दैन। ल सार्वजनिक बिदामा गर्छ गर्दैन? शनिबार र के अरे आइतबार र सार्वजनिक बिदामा चाहिँ गर्दैन हो। त्यसै 주말에는 सप्ताहन्तमा चाहिँ 치료를 하지 않습니다 उपचार गर्दैन। 주말 भने कुन कुन बार? शनिबार र आइतबार हो है। ल आइतबारले मात्र के भन्छ भनेको थियौँ? छुहिल हिजो पढ्नुभयो नि अस्ति होइन? हो, बिदाको बारेमा एकदम थाहा हुनु पऱ्यो।
ल, दिएको हरफलाई पढेर वर्णद्वारा मिल्ने चित्रलाई छान्नुहोस् भनेको छ। खेजय भनेको खातामा है, खातामा तपाईँको खातामा एकाउन्टमा, यिनीहरू भनेको भएको खातामा एकाउन्टमा भएको थोनुल पैसालाई त्यसको कनेनुन गसुल निकाल्ने वा झिक्ने कुरालाई मारहाम्दा भनिन्छ। कनेर भने झिक्नु अथवा निकाल्ने कुरालाई भनिन्छ रे। खात वा कार्ड र फिमेल बन गोप्य नम्बर हुन्छ नि, गोप्य नम्बर भन्दै भयो होइन, गोप्य नम्बर होइन, गोप्य नम्बर अथवा आफ्नो एउटा सेक्रेट नम्बर सायुङहे प्रयोग गरेर 현금을 नगद चाहिँ फादुलसी सुन्दा पाउन सकिन्छ। खातामा भएको पैसालाई झिक्ने कुरालाई भनिन्छ रे। कार्ड अथवा आफ्नो गोप्य नम्बर, पासपोर्ट नम्बर चारवटा हुन्छ, त्यसलाई प्रयोग गरेर नगद पाउने अथवा प्राप्त गर्न सकिन्छ भनेको छ है। के भयो, घुम्दै घुमेन, वाइफाईको स्लो भएर होला। ल, त्यसमा कुन चाहिँ होला त अनुमान गरौँ। कार्ड र फिमेल बनाउनु निकाल्ने होइन, निकाल्ने भनेको छैन। फेरि कार्ड र त्यो हालेर फेरि पैसा इन्गुम भनेर डिपोजिट भए चाहिँ कुन हुन्थ्यो? रिङ्गो। यहाँ चाहिँ फातुल्सो भने प्राप्त गर्न सक्ने भन्ने हुन्थ्यो। यहाँ चाहिँ के त ब्याङ्कबाट प्रत्यक्ष चिकचप आफै लिनु, यहाँ चाहिँ आफैले ब्याङ्कमा डिपोजिट गर्नु अथवा दिनु है। ल, त्यसको एन्सर कति भयो? निकाल्ने भनेपछि 4 को भएछ। यो के हो? सुफेन। यो नासाबोध, यो बोल्थु अथवा के पनि भन्छ? सुनासा पनि भन्छ है, सुनासा। यो चाहिँ नथ अथवा आमनासा, आमनासा, सुनासा अथवा बोल्थु, बोल्थु। यो चाहिँ नथु, यो चाहिँ भाले, यो पोथी है। ल, त्यसो भएर दिएको हरफलाई पढेर वर्णद्वारा मिल्ने चित्रलाई छान्नुहोस् भनेको छ। खिगेना भनेको मिसिन अथवा खुजुमुरल संरक्षित अथवा बनाएको वस्तु भन्दै हुन्छ है। मिसिन अथवा बनाएको वस्तु, मिसिन अथवा बनाएको वस्तु, बनाएको वस्तुलाई थनथनी बलियो हुने गरी खोजङ हानु सेट गर्ने खुम्सो फुफुन धातुको पाट पूर्जा। धातु भनेको चाहिँ फलामको भन्दै हुन्छ, धातु अथवा फलामकै भन्दै हुन्छ, फलामको पाट पूर्जा, पाट पूर्जा हो भन्छ। खाउँदै भनेको बिचमा है, यस्तो गरे यसको बिचमा चाहिँ खुमाङ्गी इसको भनेको चाहिँ प्वाल भई, यो भित्र चाहिँ के हुन्छ अरे प्वाल हुन्छ अरे, यहाँ चाहिँ प्वाल हुन्छ अरे, प्वाल भई आन्चोगे भनेको भित्र चाहिँ नासा सानी भनेको, नासा भनेको किला छिर्ने, सान भनेको रेखा, किला छिर्ने रेखा चाहिँ इसुम्दा छ भनेको छ है। ल, मिसिन अथवा संरचित वस्तुलाई बलियो हुने गरी सेट गरिने धातुको एउटा पार्ट पूर्जा हो रे। अनि बिचमा चाहिँ के हो त प्वाल भई, अनि भित्र चाहिँ के हो त नासा भनेको त भित्रको यस्तो खालको रिमर हो कि, यस्तो खालको भित्रको चाहिँ के हुन्छ यस्तो खालको घुम्ने खालको हुन्छ अरे, यस्तो खालको। त्यसो भए नासा सान भनेको पेच किला जाने जस्तो एउटा बाटो हो कि, इसुम्दा भनेको छ, रेखा रेखा हुन्छ नि होइन। भनेपछि के रहेछ अब नत्र रहेछ, यहाँ भित्र यस्तो यस्तो छ त, यस्तो यहाँ घुमेर जाने कि यस्तो यस्तो त्यतिकै जाँदैन नि, यहाँ यस्तो घुमेर जान्छ, थाहा पाउनुभयो? ए यसले चाहिँ हामीले नासा सान्नी भनेको चाहिँ के त भित्रको यो बोल्ट जाने के हो त प्वाल हो कि है, अथवा रेखा भन्दैन छ, रेखा भन्दैन चाहिँ भित्र यस्तो भएको रेखा। त्यसो भए अब यो चाहिँ नथो, यो बोल्थो, यो चाहिँ के त किला हो। ड्राइभरबाट कस्ने यताउता चाहिँ के हुनसक्छ, फेरि कुनै बोल्ट र नटलाई चाहिँ कस्ने एउटा चाहिँ थोगु भन्ने चाहिँ के हो त फेरि सुफेना हुनसक्छ। यो चाहिँ के फेरि त यसको चाहिँ लामो भएको भाग भन्छ, अनि के त लामो भएको चुच्चो, के अरे चुच्चो, यो चाहिँ चुच्चो हुन्छ, यो चाहिँ के त चुच्चो हुँदैन। फेरि लामो कस्ने यो चाहिँ फेरि ड्राइभरबाट हो, यो चाहिँ केबाट कस्छ? सुफेनाबाट कस्छ है। ल, यो पनि सुफेनाबाट हो। ल, दिएको छगप भनेको कामको सुनसादेर क्रमिक रूपमा खुरुसिक्यो छान्नुहोस्। र दिएको कामलाई चाहिँ क्रमिक रूपमा छान्नुहोस्। छगप सुन्छ कामको क्रम। खोल भन्जिरुल छेयो कागजको गद्दालाई नाप्छ हो, पहिला नाप्दो रहेछ। खोल फन्जिरोल छल्लायो कागज गद्दालाई काट्छ, यसरी काट्नेलाई छल्लायो, फेरि कैँचीले काट्यो भने के त ओरिदा हुन्छ है।
कागजको गत्ताले के अरे काट्न चाहिँ काट्छ तर कैँचीले काट्छ। भनेपछि के भयो त अब? सिबिए हो। ल कुन रहेछ सिबिए? दुईको रहेछ है। ल सजिलो छ, यसरी हेर्नु पऱ्यो। उता पनि हेर्ने, हतार नगर्ने, सुन्दै सुन्दै बिस्तारै गर्ने। ल खाली ठाउँमा जाने सम्बन्धी मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। छान्नु भनेको म चाहिँ अझै हिजो सिजाङेसा बजारमा, मैले चाहिँ हिजो बजारमा छामुल फोल्ते ग्रोसरी आइटम किन्ने बेलामा, छाङ भनेको त फोदा ग्रोसरी आइटम अथवा किचन आइटम भन्नु भएन, किचन आइटमलाई किन्ने बेलामा सागबारल सानन्दे स्याउ किनेको थिएँ होइन, स्याउ किनेको थिएँ। मासी अप्सयो के त स्वाद छैन। अब स्वाद नभएको सोचेर किने हुन्छ कि स्वाद भएको सोचेर किने हुन्छ? अपेक्षाभन्दा बाहिर भएपछि हामीले स्याउ किनेको थियो तर के अरे स्याउ किनेको थियो तर स्वाद चाहिँ छैन भन्यो। सादो सस्तो भए पनि साजीमा सही भयो, सस्तो भए तापनि, यो सस्तो भए पनि, यो चाहिँ सस्तो भए तापनि, यो दुइटा नेगेटिभको पोजिटिभ, पोजिटिभको नेगेटिभ। सस्तो भए चाहिँ स्वाद मिठो हुन्छ कि महँगो भए चाहिँ स्वाद मिठो हुन्छ जस्तो लाग्छ हामीले चाहिँ? महँगो भए चाहिँ अलिकति क्वालिटी होला, राम्रो होला भन्ने हुन्छ नि होइन। यहाँ चाहिँ फिसादो महँगो भयो भने फिसास महँगो भएर के होला अब? महँगो चाहिँ महँगो, महँगो भए पनि के त स्वादै छैन छ भन्छ नि। सस्तो त ठिकै छ, स्वाद नहुने अलिकति नमिठै हुन्छ, तर महँगो चाहिँ महँगै छ, तर स्वाद चाहिँ के भयो त भनेको जस्तो छैन। ल खिसुक्सा अनेछ भनेको होस्टेलभित्रमा चाहिँ थायाङहान विभिन्न फिजिकल नियमलाई छुन्सुहियामिदा पालना गर्नुपर्छ। होस्टेलभित्र चाहिँ विभिन्न किसिमका नियमहरूलाई चाहिँ पालना गर्नुपर्छ। र अनि खिसुक्सा यसमा भनेको होस्टेलमा चाहिँ सुरुल मासिमेन अन्तिमता रक्सी पेय भने हुँदैन। होस्टेलभित्र विभिन्न किसिमका नियमहरूलाई पालना गर्नुपर्छ अरे। अनि होस्टेलमा चाहिँ रक्सी पेय भने हुँदैन। उम्नियसुन पेय पदार्थ चाहिँ रक्सी बाहेक अरू अरू जुसहरू होइन, रेड बुलहरू चाहिँ मास्यातो देख्ने पिए पनि हुन्छ भन्छ। एउटा पिए पनि हुँदैन, एउटा के पिए भने हुँदैन, एउटा पिए पनि हुन्छ। भनेपछि के भयो अब? हाजिमान। खुरेमा त्यसो हो भने हाजिमान त्यसो भए तापनि के चाहिँ पिए भने हुँदैन त? रक्सी पिए हुँदैन, त्यसो भए तापनि उम्नियोस चाहिँ पिए भने हुन्छ। खुरानिका त्यसकारण यो सल्लाह सुझावहरू आउनुपर्छ। अरू मान्छेलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, यसमा चाहिँ आउनुपर्छ, सल्लाह सुझावहरू आउनुपर्छ। खुरेछ त्यसैले अथवा कारण, आफ्नो कारणहरू आउनुपर्छ। यो चाहिँ कारण सहितको आफ्नो कुराहरू, आफ्नो कुराहरू है, कारण सहितको आफ्नो कुराहरू आउनुपर्छ। भनेपछि एन्सर कुन भयो? दुईको। अहिले हामीले खुरानिका र खुरेसो पनि पढ्छौँ है, यो पनि एकदम थाहा हुनुपर्छ। यो कसलाई लाग्छ? आफूलाई मात्रै, यो अरूलाई लाग्छ। सल्लाह सुझाव आइडियाहरू दिने बेलामा अरूलाई लाग्छ होइन। ल छगाप जानुन कामदार चाहिँ भो छङ्बिरल सुरक्षा उपकरणलाई छग्यौन हन्हु प्रयोग गरेपछि चाहिँ खुम्सोक भनेको धातुको फुफुमुल पार्ट पुर्जालाई फुल खोच्रो आगोको झिल्काद्वारा आफै नाको चाहिँ टिप्दै गर्ने है, अरूले टिप्नु भन्ने होइन, आफै टिप्ने हो है। भोलि पर्सि यो आयो भने के हुन्छ भनेको थाहा हुनु पऱ्यो। आगो झिल्कोद्वारा है फुचिनु टाँस्ने गाँस्ने होइन, टाँस्ने गाँस्ने गाँस्ने टाँस्ने गाँस्ने छगबले सुन्दा काम गरे। ल त्यसमा कामदारले चाहिँ सुरक्षा उपकरणलाई प्रयोग गरेपछि चाहिँ धातुबाट पार्ट पूर्जालाई आगो झिल्कोद्वारा टाँसिने काम गर्यो। थोसे कलरको काम, योङजब हुल्ने काम, खुल्छे उत्खनन के को लागि? रुखको लागि उत्खनन गर्नु है। उनबान ओसार पसार। ल एन्सर कुन भयो त्यसो भए? टाँस्ने केले गर्छ? वेल्डिङले भन्छ। किनभने धातुलाई त टाँस्ने काम केले गर्छ? वेल्डिङ गर्ने हो नि त होइन। ल नेहरू भनेको भोलि चाहिँ खुल्लुजा नारिन्दा मजदुर दिवस हो। हामीले फप्चङ खुङहिलमा कुन कुन पर्छ भनेको थियौँ? फप्चङ खुङहिलमा के अरे फप्चङ हिलमा कुन कुन पर्छ भनेको थियौँ? एउटा खुन्डो जनाल, अर्कोमा इरुइल, आइतबार र के अरे सार्वजनिक। यो खुल्लो जनाल र आइतबार चाहिँ हामीलाई फप्चङ हिल भन्नुपर्छ। फप्चङ भनेको थाहा छ? फप्चङ के अरे खुङहिल है, फप्चङ हिल भन्नु पऱ्यो। हिल भनेको चाहिँ के त? बिदा, कानुनी रूपमा तपाईँले दिने बिदा। यसमा चाहिँ तपाईँ काममा नगए पनि पैसा काट्न पाइँदैन क्या यसमा चाहिँ है। ल त्यसमा फुजाङनिमी क्याप्टन म्यानेजरजीले डडर हास्यसुविधा भन्नुभयो, म्यानेजरले भन्नुभयो। त्यसपछि सित्तागा आराम गर्ने क्रममा भन्नुभयो रे। सिरागो सिधागा भनेको रे के त आराम गर्ने क्रममा। सिधा भनेको रे के हो? आराम गर्नु। के अरे? आराम गर्नु। दागा भनेपछि त क्रममा, सिलसिलामा। आराम गर्ने क्रममा अथवा आराम गर्ने सिलसिलामा है, नि क्रममा। यो चाहिँ सोचेको हुन्छ कि हुँदैन? कुनै पनि अप्रिय रूपमा चाहिँ हुने कुरा हो क्या। आराम गर्ने क्रममा चाहिँ केही भएको हुनु पर्यो। आराम गर्ने क्रममा चाहिँ कहाँबाट चोट लागेको अथवा के हुनु पर्यो, तपाईँलाई लागेको हुनु पर्यो। सिप्ता भनेको के छ फेरि? सजिलो हुन्छ फेरि, यो चाहिँ सजिलो भन्ने। आराम गर्ने क्रममा चाहिँ त्यसो भन्नुभयो। अब सिरागो आराम गर्नु भनेर भन्यो, एउटा आदेश दिएको कुरालाई हामीले उरागो अथवा के अरे रागो भन्नुपर्छ है। अर्को शिवस सजिलो भएर है, सजिलो भएर, यो त बबाट आएको हो नि त, सिप्ताबाट आएको, थाहा छ नि होइन। अर्को सियत्तागा आराम गरेर, के अरे आराम गरेर अर्को कुरा पनि आत यत्तागा अस्ति पढाएको थिएँ नि, थाहा छ, त्यही भएर नछुट्नु होला भनेको। यो चाहिँ के त उसलाई योजनामा पर्छ, यो चाहिँ योजनामा पर्दैन। आराम गर्ने क्रममा चाहिँ केही भइदियो अचानक नसोचेको कुराहरू है। अब यो चाहिँ के त उसको योजना पर्छ। सियत्ताको भने आराम गरेर पनि हुन्छ, आराम गरेर काम गरे। चोकुम सित्तागा भनेको त यहाँ त गो रहेछ है, सित्तागा भनेको त आराम गरेर हुन्छ, यहाँ चाहिँ सित्ताको भने चाहिँ आराम गरे भनेर होइन, धागो भनेको अरू मान्छेले भनेको हो, अलि आराम गरे भनेर हेसयो भने त भन्यो भन्छ क्या। भनेपछि कुन हुन्छ अब चाहिँ दिएको आदेश दिएको नि त होइन, भोलि चाहिँ आराम गर है भनेर उसले के त आदेश दिनुभएछ। विषय भनेको कम्पनीमा छिगक हलगत कथा छ, ढिलो होला जस्तो भएर थिमजाङनिम के थिमजाङनिम ले कि लाई लाई भन्नुपर्छ। के छ भने चाहिँ ले है, थाहा हुनु पऱ्यो त्यो पनि, के छ भने चाहिँ ले। त्यसो भएर कम्पनीमा ढिलो होला जस्तो भएर थिमजाङनिमलाई डट मिरी भनेको पहिलो भागमै फोको यसमा रिपोर्ट गरे, जानकारी गरे होइन, रिपोर्ट अथवा जानकारी। कामको फोको खाता भनेको त रिपोर्ट गर्नु, जानकारी दिनु, यति काम सम्पन्न भयो, यति बाँकी छ भन्नुपर्छ। सिन्छौँ निवेदन, कुनै पनि अफिसतिर आफ्नो फाइदाको लागि निवेदन बढाउनु। ख्योहन परिवर्तन सट्टपट्ट होइन। ल खुमे खरिद के गर्यो होला? फोको भनेको त रिपोर्ट गरेँ, म त अलिकति ढिलो होला जोर भनेर पहिला भनेपछि भयो। सिन्सङ भनेको पुरै निवेदन अफिसतिर काहीँ चाहिँ आफ्नो फाइदाको लागि गरिने कुराहरू। अबजिनुन भनेको बुबा चाहिँ मेर आछिम प्रत्येक दिन बिहान 일찍 일어납니다 चाँडै उठ्नुहुन्छ। बुबा चाहिँ प्रत्येक दिन बिहान चाँडै उठ्नुहुन्छ। 일어나자마자 उठ्ने बित्तिकै है, उठ्ने बित्तिकै 커피를 कफी टटर छ। 식사를 한 후에 खाना खानु भएपछि 마시는 게 पिउने कुरा 좋습니다 राम्रो हुन्छ अरे। ल बुबा चाहिँ प्रत्येक दिन बिहान चाँडै उठ्नुहुन्छ अरे, अनि उठ्ने बित्तिकै कफी टटरट छ, अनि खाना खानु भएपछि चाहिँ पिउने कुरा चाहिँ राम्रो हुन्छ। त्यसो भएर मक्ची मालको नखाइकन कफी खानु भन्छ कि पिउनुहुन्छ? पिउनु हो। अर्को मासिदा पिउनु मिल्छ मिल्न चाहिँ एउटा मियान्छ भयो, दुईवटा काम गर्नु पऱ्यो। मक्की छने खानु अघि मासिजी मालको नपिकन के होला अब? मासिजी मालको नपिकन के चाहिँ गर्दा राम्रो हुन्छ? खाना खाएपछि पिउँदा राम्रो हुन्छ है। हो, कहिले चाहिँ फेरि कफी अथवा पानीहरू पनि फेरि मक्ता आइदिन्छ है, कुरो बुझ्नु होला। जस्तै यहाँ तपाईँले के भन्छ फाप हालिदिन्छ कहिले फाप, अनि त्यसपछि खोकी हालिदिन्छ होइन। अर्को के छ अब कहिले मूल पनि हालिदिन सक्छ। अनि यहाँ चाहिँ फेरि तपाईँ मासिदा आएन भने के पनि हुनसक्छ? मक्ता पनि हुन्छ। जस्तै पानी पिउँछु नभने कहिले हामी पानी खानु मन लाग्यो पनि भन्छ नि, नेपाली भन्छ कि भन्दैन? कस्तो पानी खानु मन लाग्यो भन्छ नि। रक्सी पिउँछु नभने यो त रक्सी खाएर आए जस्तो छ भन्छ, रक्सी पिएर आए जस्तो भन्दैन कि, कस्तो निउ खोज्यो रक्सी खाएर आयो क्या भन्छ नि। हो, यदि मासिदा आयो भने के पनि हुन्छ अरे फेरि मक्ता पनि हुन्छ है। कुरो बुझ्नुभयो? हो, कस्तो रक्सी खाएर आएको यो मान्छे भन्छ कि, रक्सी पिएर आएको नभए कहिले के पनि हुन्छ फेरि अरू मिल्छ भने कहिलेकाहीँ यो झोल पदार्थमा पनि के हो त मक्ता नै हुन्छ है। कफी खाउँ कि क्या हो भन्छ कोहीले, कोहीले कफी पिउँ कि क्या हो भन्छ। पिउ छैन भने के पनि मिल्ने भयो त फेरि कफी खाउँ कि होइन, त्यो पनि मिल्छ है। ल त्यसो भए पिउने भन्ने कुरा आएको भएर अहिले चाहिँ कुन भयो त्यसो भए अब चारको भयो। ल खुल्लो जग्गा भनेको मजदुरले छगाबिना काम अथवा आमुवा खोल्न हाया कामसँग सम्बन्धित भई इबुन छिलब्याङ भनेको लागेको रोग होइन, रोग व्याधि हो, लागेको, अब त लगाएको भन्नु मिलेन होइन, लागेको रोग व्याधि भन्नुभयो, रोग व्याधि, रोग व्याधि। फुसाङ भनेको त चोटपटक, चोटपटक। सामान मृत्युवरण होइन, मृत्यु भन्दै हुन्छ। थुङ भनेको आदि। ल मजदुरी चाहिँ काम अथवा कामसँग सम्बन्धित भनेपछि कुनै पनि कम्पनीसँग सम्बन्धित हुन्छ है। यस्तो बेलामा लागेको रोग व्याधि, एउटा के भन्छ चोटपटक, अर्कोमा मृत्युवरण आदिको छेहेर भनेको दुर्घटना आपद विवादलाई, दुर्घटनालाई भन्दै भयो, दुर्घटना आपद विवादलाई फोसाङ खकी उहे, फोसाङ भनेको त ग्यारेन्टी भन्दै हुन्छ, अथवा क्षतिलाई चाहिँ त्यो त तपाईँलाई चोट फोसाङ गुम भने चाहिँ क्षतिपूर्ति रकम हो। फोसाङ भने त क्षतिलाई सुरक्षा गर्नको लागि अथवा ग्यारेन्टी गर्नको लागि भन्दै हुन्छ। ल ग्यारेन्टी गर्नको लागि। सिहेङ दिनु भनेको चाहिँ लागू गरेको, सञ्चालन गरेको, लागू भएको भन्दै हुन्छ। लागू भएको फोहाम भनेको बिमाको, छेद भनेको प्रणाली, बिमाको प्रणाली भन्छ। ग्यारेन्टी यस्तो हो भने यस्तो पाइन्छ है भन्ने कुराहरू। मजदुर चाहिँ काम अथवा कामसँग सम्बन्धित भए त्यस भए लागेको रोग व्याधि, चोटपटक, मृत्युवरण आदिको दुर्घटनालाई ग्यारेन्टी पाउनको लागि त्यस भएर लागू भएको बिमाको एउटा प्रणाली भनेको छ, कामसँग सम्बन्धित भनेको छ है। खोयङफोङ रोजगार, बेरोजगारी भएको बेला भन्ने, यसले के त सिरप भन्छ हो, सिरप भन्छ होइन। अरू के भन्छ? सिल्जिक पनि भन्छ है। सिल्जिक छिलसिक भन्छ, सिल्जिक। ल सिल्जिक भने बेरोजगारी। अर्कोमा सान्जे फर्म, यो चाहिँ तपाईँ काम नभएको बेलामा पाइने भत्ता हो। सान्जे चाहिँ औद्योगिक कुनै पनि कामसँग सम्बन्धित, साङ्गे चाहिँ चोटपटक हो, तर कामभन्दा बाहिर भएको बेला पनि पाइन्छ। यो चाहिँ खङ्ग फर्म चाहिँ स्वास्थ्य बिमा हो, बिरामी भएको बेला तपाईँलाई उपचार गरिने बिमा। कुन चाहिँ हुन्छ अब? सान्जे। कामसँग भएको भएर कुन भयो? सान्जे भयो है। फेरि कामभन्दा बाहेक यताउता भए चाहिँ कुन आउँछ फेरि? सान्जे आउला। बिरामी भएको बेला उपचार गर्ने यताउता भए चाहिँ फेरि खन्गङ फर्म आउन सक्ला। अनि बेरोजगार भएको बेलामा चाहिँ पाइने भनेको त खोयङ फर्म आउन सक्छ। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। सारामी भनेको मान्छेले खन्गाङ्गुल भनेको स्वास्थ्यलाई पोगुवाको सुरक्षा गरेर मान्छेको स्वास्थ्यलाई सुरक्षा गर्ने र थाम्फे यङ्गिरो चुरोटको धुवाको कारणले एउटा चाहिँ उरो इन्धन, एउटा उरो, एउटा के त इन्धन छ, एउटा रो इन्धन छ को कारणले, के अरे को कारणले। ल त्यसपछि चुरोट अथवा धुवाको कारणले, चुरोट अथवा यङ्गी भनेको धुवा है, त्यसपछि धुवाको कारणले, धुवाको कारणले फिहेरोल भनेको बाधा वा क्षतिलाई, अलिकति धुवाले के भन्छ मान्छे क्षति हुन्छ, क्षतिलाई छोइसो हगि उहे भनेको कम गराउन अथवा न्यूनीकरण गर्नको लागि, न्यूनीकरण गर्नको लागि मान्दुरजिन बनाएको फबिना कानुन अथवा क्युजङ भनेको त अब नियम, कानुन अथवा नियम, विधान भन्दै हुन्छ, विधान पनि हो, कानुन अथवा नियम, विधान अथवा खोङ्गोङ छङ्सोना सार्वजनिक स्थल अथवा थेचुङ क्युथोङ भनेको सार्वजनिक यातायात थुङ्गेसा आदिमा, सार्वजनिक यातायात आदिमा चाहिँ सिहिङ थेम्यो भनेको चाहिँ लागू हुँदै है, लागू हुँदै यी खुयागेछ यो क्षेत्रमा थाम्फेरुल पिउनुन चुरोट पिउने कसुन कुरा चाहिँ फुलबप्रो अवैधानिक भनेपछि त भयो नियमभन्दा बाहिर, फप्रो भने चाहिँ कानुनमा, त्यसो भए यो चाहिँ हाम्रो भन्छ नियमभन्दा विपरीत भन्छ नि, अवैधानिक भन्नुहुन्छ, नियम विपरीत भन्नुहुन्छ, नियम विपरीत भन्छ है, विपरीत। खान्जु थिया भनेको लिएको भई, लिएको भई, यो चाहिँ अवैधानिक, यो चाहिँ के हो त तपाईँले पिउन नमिल्ने कुरा हो भन्ने कुरा र लिएको भई। फाल्गुमी फुको भनेको जरिवाना तिर्ने होइन, जरिवाना खास लगाउने भन्ने अर्थ लाग्छ, चाहिँ लगाउन सकिन्छ अरे, लगाउन सकिन्छ अरे, जरिवाना लगाउन सकिन्छ। फुको चाहिँ तपाईँ लगाउन अथवा तिराउनु, जरिवाना तिराउन सकिन्छ भन्दैन है, जरिवाना लगाउन सकिन्छ, जरिवाना तिराउन सकिन्छ। ल मान्छेको स्वास्थ्यलाई सुरक्षा गरेर चुरोटको धुवाद्वारा, चुरोटको धुवाको कारणले त्यस भएर क्षति अथवा तपाईँलाई अलिकति असर हुनेलाई चाहिँ न्यूनीकरण गर्नको लागि बनाएको एउटा नियम अथवा एउटा विधान हो भन्छ, नियम अथवा एउटा विधान हो भन्छ।
अनि अर्को 공공장소 भनेको चाहिँ सार्वजनिक स्थल अथवा 대중교통을 भनेको चाहिँ सार्वजनिक यातायात 통해서 आदिमा चाहिँ 시행되며 भनेको लागू गरी 이 구역에서는 यो क्षेत्रमा चाहिँ 담배를 피우는 것은 चुरोट पिउनेको चाहिँ 불법 भनेको नियमभन्दा विपरीत भनेपछि नियमभन्दा बाहिर कुरा। 간주 भनेको चाहिँ लिएको भई, 되어 भनेको लिएको भई, 벌금이 भनेको जरिवाना, 부과 भनेको तिराउने अथवा जरिवाना लगाउन पनि सकिन्छ भन्छ। कस्तो ठाउँमा चाहिँ सकिन्छ एकचोटि हेरौँ। पहिले चाहिँ 금연 구역 धुम्रपान निषेधित क्षेत्र भन्छ, धुम्रपान निषेधित क्षेत्र। अर्कोमा 벌금 금액 जरिवाना रकम होइन, जरिवाना रकम कति यति यति भन्ने हुन्छ। 흡연 구역 चुरोट पिउने ठाउँ होइन, चुरोट पिउन मिल्ने ठाउँ, पिउने ठाउँ तोकेको हुन्छ, चाहिँ चुरोट पिउन मिल्छ। 응급상황 चाहिँ आपतकालीन अवस्था भन्छ होइन, आपतकालीन अवस्था। के को बारेमा कुरो गर्यो होला? 금연 구역 भनेको धुम्रपान निषेधित क्षेत्र, जस्तै के हुन्छ सार्वजनिक स्थलमा चाहिँ यातायातमा पिउनु भएन होइन, अनि यो ठाउँमा पियो भने तपाईँले के त अवैधानिक भएर तपाईँले के त जरिवाना तिराउन सकिन्छ भनेको छ है। ल एन्सर कुन चाहिँ भयो? एकै रहेछ। जरिवाना रकम भन्छ यसको 5000 10,000 यस्तो आउनुपर्छ। अनि चुरोट पिउन मिल्ने ठाउँ भन्छ यो हुन्छ, पिउने भनेको छैन। आपतकालीन चाहिँ इमर्जेन्सी हुनु पऱ्यो, नसोचेको काम आइपर्नु पऱ्यो। यसमा चाहिँ पहिला यतापट्टि हेरौँ, 식당에서 रेस्टुरेन्टमा 음식 메뉴를 खानाको तालिकालाई 알 수 없습니다. थाहा हुन सकिँदैन। रेस्टुरेन्टको खानाको तालिका चाहिँ के के पाक्दैछ भन्ने कुरा थाहा हुन सक्दैन रे। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 12시부터 12 बजीदेखि 1시 भनेको 1 बजेसम्म चाहिँ 입니다 हो। 1देखि 12देखि 1 बजीसम्म हो रे। 식당에서 रेस्टुरेन्टमा 매일 प्रत्येक दिन, त्यस भएर 음식 메뉴를 खानाको तालिका चाहिँ 알려줍니다 जानकारी दिन्छ। 점심을 먹은 후에 दिउँसो खाना खाएपछि 1시부터 1 बजीदेखि 일을 합니다 काम गर्छ भनेको छ। 우리 회사에서는 भनेको हाम्रो कम्पनीमा चाहिँ 구내 식당이 있어 भित्रै क्यान्टिन भई होइन, भित्रै क्यान्टिन भइसक्यो, आफ्नो कारखानाको कम्पाउन्डभित्र के छ क्यान्टिन भएर 대부분 직원이 अधिकांश स्टाफले चाहिँ, अधिकांश अथवा धेरै जसो स्टाफले चाहिँ 점심을 दिउँसो खाना चाहिँ 이곳에서 먹습니다 यो ठाउँमा खान्छन्। कहाँ खाँदो रहेछ? यहाँ चाहिँ तपाईँको कम्पनी, यो कम्पाउन्डभित्र कम्पनी, यहीँ तपाईँको क्यान्टिन छ होइन, अरूको त बाहिर जानु पऱ्यो, यहाँ बाटो सागरीको छेउतिर होइन, नभएको चाहिँ उहाँको चाहिँ आफ्नै वालभित्र छ अरे। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 12시부터 12 बजीदेखि 1시까지면 반 पनि रहेछ, 12시 반 रहेछ है। 12시 반 चाहिँ 12:30देखि भन्छ है, 12:30देखि कहिलेसम्म? 1 बजीसम्म। भनेपछि जम्मा कति मात्र रहेछ त? आधी घन्टा मात्रै छैन होइन, 1 बजीसम्म भनेपछि जम्मा आधी घन्टा हो भने 맛있는 음식을 भनेको मिठो खानामा चाहिँ 즐길 수 있다 रमाउन सकिन्छ अथवा मिठो खानेकुरो चाहिँ रमाएर खान सकिन्छ। 일주일 동안에 एक हप्ताभरिको मेनु는 मेनु चाहिँ एक हप्ता भनेपछि सोमबार के पाक्छ, मङ्गलबार के पाक्छ होइन, बुधबार के पाक्दैछ, शुक्रबार के पाक्छ, त्यो मेनु चाहिँ 매주 भनेको प्रत्येक हप्ताको 월요일에 सोमबार चाहिँ 안내됩니다 जानकारी हुन्छ। सोमबार ठ्याक्कै टाँस्यो अनि मङ्गलबार बुधबार यो यो पाक्छ भन्ने कुराहरू पहिले उनीहरूले के गरेको हुन्छ अरे जानकारी गरेको हुन्छ भनेको छ है। ल त्यसो भएर रेस्टुरेन्टमा खानाको तालिका थाहा पाउन सकिँदैन भन्ने कुरो पो सक्छ कि सक्दैन? सक्छ। कहिले गर्छ मेजु वरियलमा तपाईँलाई जानकारी हुन्छ भनेर चाहिँ यो यो पाक्दैछ भन्ने कुरा हुन्छ। यहाँ चाहिँ फेरि जानकारी हुन सक्दैन भने त्यो फेरि मिलेन। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 12시부터 12 बजीदेखि 1시까지입니다. 1 बजीसम्म हो। हो कि होइन सर? होइन, 12:30देखि रहेछ। 식당에서 रेस्टुरेन्टमा 매일 प्रत्येक दिन 음식 메뉴를 खानाको तालिका चाहिँ 알려줍니다 जानकारी दिन्छ। प्रत्येक दिन हो कि एक दिन दिन्छ? हप्तामा एकचोटि सोमबार चाहिँ उसले तपाईँको त्यो हप्ताभरि पाक्ने खानाको पुरै लिस्ट बनाउँछ। 점심을 먹은 후에 दिउँसो खाना खाएपछि 1시부터 1 बजीदेखि 일을 합니다 काम गर्छ हो। हो, 1 बजीसम्म चाहिँ खाना खाएर आराम गरे, त्यसपछि चाहिँ काम गर्ने हो। त्यही भएर एन्सर 4 को रहेछ। यो पनि यता हेरौँ पहिला 교통카드는 यातायात कार्ड चाहिँ 편의점에서만 24 घन्टा मात्रै 팝니다 बेच्छ भन्ने कुरो। हामीले सरसर्ती हेर्दा चाहिँ हो कि होइन त? होइन, यो नपढ्दै भन्दा पनि त्यहाँ मात्रै बेच्छ कि अन्त पनि बेच्छ? अन्त पनि बेच्छ, तपाईँको रेल स्टेसनतिर पनि बेच्छ, बस पार्कतिर पनि बेच्छ, सियुमा पनि बेच्छ है। तैपनि त्यो पढ्नु चाहिँ पऱ्यो फेरि। 교통카드는 यातायात कार्ड चाहिँ 사용하면 प्रयोग गर्यो भने 현금보다 नगदभन्दा 비쌉니다 महँगो हुन्छ। हाम्रो अनुमानमा चाहिँ के हुन्छ? महँगो हुन्छ, सस्तो हुन्छ?
सस्तो हुन्छ। अनि गाडी चेन्ज गरे बेला आधी घन्टाभित्र अर्को गाडी चढ्यो भने के तपाईँको पैसा पनि लाग्दैन, थाहा छ है। ल, 현금을 भनेको नगदलाई इ용하면 प्रयोग गर्यो भने त्यसपछि 교통비가 यातायात भाडा चाहिँ 조금 쌉니다 अलि सस्तो हुन्छ भनेको छ। हाम्रो सरस्वती चाहिँ हुन्छ कि हुँदैन? हुँदैन। के चाहिँ प्रयोग गर्यो भने हुन्छ? 현금을 이용하면 चाहिँ नगद प्रयोग गर्यो भने चाहिँ यातायात भाडा सस्तो हुन्छ भनेको थियो, कार्ड चाहिँ सस्तो हुन्छ भने होइन। त्यसो भए 교통카드를 यातायात कार्डले चाहिँ 갈아탈 때 परिवर्तन गरेर चढ्ने बेलामा हो। यहाँबाट एउटा बस चढ्नुभयो, फेरि अर्को रेल चढ्नुभयो, यहाँबाट बसबाट रेल चढ्नुभयो। 사용하면 प्रयोग भने 교통비가 यातायात खर्च चाहिँ 쌉니다 सस्तो हुन्छ हो र? हो। त्यसपछि 교통 कार्ड चाहिँ के छ भने 교통 कार्डलाई चाहिँ परिवर्तन गरेर चढ्ने बेलामा प्रयोग गर्यो भने त सस्तो हुन्छ नि। नगद चाहिँ तपाईँले यहाँबाट एउटा के हो त, यहाँबाट यो रुटबाट यहाँसम्म आउनुभयो, ठ्याक्कै आउँदाखेरि तपाईँले अब अहिले चाहिँ 1301 भनेपछि कोरियाको 1300 नेपाली 130 रुपियाँ पर्छ भने लोकल भाडा। फेरि यहाँबाट तपाईँको साथीको कोठा चाहिँ यहाँ छ। फेरि अब यहाँबाट अर्को गाडी चढ्नु पऱ्यो, यहाँबाट आउने गाडी तपाईँको अब आधी घन्टा अथवा के अरे एक घन्टाभित्र चढ्यो भने पैसा कम काट्छ, आधी घन्टा भयो भने पैसै काट्दैन क्या। यहाँबाट जति छिटो सक्यो यता त्यतिखेर कार्ड छुवाउँदा परेन। नगद भए चाहिँ दिनु पऱ्यो, यहाँ पनि 1300 दिनु पऱ्यो, यो चढ्दा पनि 1300 दिनु पऱ्यो क्या। हुन त कार्ड चाहिँ छुवाउने गाडीमा एउटा मेसिन हुन्छ, चढ्ने बित्तिकै ढोकनेर टेक्क छुवाउने हो, तर तपाईँको पैसा पहिल्यै काटेको भएर एक घन्टाभित्र चाहिँ तपाईँले पैसा काट्दैन। फेरि यहाँबाट यहाँ झरेर फेरि साथी त उता पो त फेरि रेल अर्को रेलमा चढ्नु पऱ्यो यतापट्टि। अब यहाँबाट झरेको धेरै भएको छ भने यसमा गऱ्यो भने तपाईँको पैसा काट्दैन, त्यस्तो खालको हो क्या। कुरो बुझ्नुभयो? भनेपछि कार्ड चाहिँ सस्तो हुन्छ कि नगद सस्तो हुने त? कार्ड सस्तो। फेरि यहाँबाट 1300 नगद भए त पैसा दिनु पऱ्यो, डक्टर के अरे ड्राइभरको अगाडि स्वाट्ट हाल्ने बसमा चाहिँ, रेलमा चाहिँ फेरि छुवाउनै पर्छ कार्ड होइन। ल, कोरियामा चाहिँ त्यस भएर यातायात कार्डलाई प्रयोग गर्यो भने सार्वजनिक यातायातमा सहज हुने गरी के हो त हामीले प्रयोग गर्न सकिन्छ। त्यहाँ चाहिँ खुद्रा पैसा छैन छ भन्नै पर्दैन, हाम्रो एटिएममा चाहिँ जति हुन्छ काट्दै गर्छ, अनि छिलर बोक्नु पनि परेन, क्यास बोक्नु पनि परेन। त्यसै भूमिगत रेल अथवा बसमा चाहिँ 교통카드를 भनेको यातायात कार्डलाई 사용하면 प्रयोग गर्यो भने बुझौँ है। 지하철 भनेको लोकल कि तपाईँको लामो दूरीको? लोकलमा चाहिँ कार्ड चल्छ, फेरि लामो दूरीमा चल्दैन है। लामो दूरीमा तपाईँको टिकटै किन्नुपर्छ है। यहाँबाट तपाईँ पोखरा जाँदाखेरि हातमा भाडा दिने कि टिकट पाउँछ? टिकटै पाउँछ भने फेरि यहाँ त्यही चढ्दाखेरि चाहिँ के हुन्छ, तपाईँले टिकट पर्दैन, सिधै गएर लोकल भाडा दिने हो। त्यहाँ पनि कार्डहरू चाहिँ तपाईँको आफ्नो आफ्नो एरियामा चल्ने खालको कार्ड हुन्छ क्या। जस्तै तपाईँको धरानभित्र चल्ने कार्ड बेग्लै हुन्छ, फेरि यतापट्टि काठमाडौँमा चल्ने कार्ड अर्कै हुन्छ। त्यस्तो खालको एरिया अनुसार पनि फरक हुन्छ, कुनैमा कुनै चाहिँ फेरि जम्मैमै चल्ने पनि हुन्छ फेरि। त्यसै भूमिगत रेल अथवा बसमा चाहिँ यातायात कार्डलाई प्रयोग गर्यो भने नगदभन्दा त्यसबाट 요금이 भनेको भाडा 저렴하고 सस्तो हुन्छ। अनि 저렴 पनि सस्तो है, थाहा छ नि, नभए लेख्ने। 싸다고 비싸다는 के त 저렴하다। यो पनि आएन भने चाहिँ गयो इक्जाममा, कुरो बुझ्नुभयो? त्यसपछि 지하철과 भनेको भूमिगत रेल र बस रोल भनेको बसलाई 갈아탈 때도 परिवर्तन गर्ने बेलामा चाहिँ 편리합니다 सहज हुन्छ, पैसा थोरै काट्ने भयो। 교통카드는 यातायात कार्ड चाहिँ 지하철역 भूमिगत रेल स्टेसन बस 정류장 बस स्टप 편의점 24 घन्टेमा 둥에서 आदिमा 구입할 수 있습니다 खरिद गर्न सकिन्छ। र तिनै ठाउँमा चाहिँ त्यो हामीले किन्न सक्ने भनेको छ। तर यसले के भन्यो भने 교통 कार्ड चाहिँ 편의점मा मात्रै बेच्छ हो त? होइन, अन्त पनि बेच्छ, 지하철역 पनि बेच्छ, बस 정류장 पनि बेच्छ, सियु भन्ने छ, सियुमा पनि बेच्छ है, सियु मार्केट भन्ने छ, त्यहाँ पनि बेच्छ। 교통 कार्डलाई प्रयोग गर्यो भने नगदभन्दा सस्तो हुन्छ हो। 교통 कार्डलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ नगदभन्दा महँगो हुन्छ अरे, 비쌉니다 हो, महँगो हुन्छ भने त्यही भएर नमिलेको है। यो राम्रो हेऱ्यो भने 쌉니다 भने चाहिँ मिल्छ, फेरि 비쌉니다 भने होइन। अर्कोमा त्यसो भए नगदलाई प्रयोग गर्यो भने यातायात खर्च चाहिँ अलि के हुन्छ अरे सस्तो हुन्छ हो त? होइन। त्यसो भए सिधै कुन रहेछ? चारकै हो। यो त नर्मल्ली यस्तो सजिलो क्वेसन पनि आउँछ है कुनै बेला, फेरि भाग्यले साथ दिएको बेलामा, कस्तो अवस्थामा? भाग्यले साथ दिएको बेलामा। आत्तिनु चाहिँ भएन फेरि होइन।